नमस्कार दर्शकवृन्द, आज एकदमै दुखद भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। मान्छेको जीवन कतिखेर कहाँ गएर कस्तो अवस्थामा ढल्छ भन्ने कुरा स्वयं आफैलाई थाहा नहुँदो रहेछ। दर्शकवृन्द, 20 दिन अगाडि बसन्तपुरको मन्दिरमा हामी पुग्दा एक जोडी श्रीमान अनि श्रीमती कन्तबिजोग अवस्थामा लडिरहेका थिए। न खानाको ठेगान न त सुत्नको नै। बिरामी भएर अचेत अवस्थामा श्रीमती लडिरहेको त श्रीमान HIV पीडित भएरै पनि आफ्नै श्रीमतीको कुहिएको घाउमा झिङ्गा धपाउँदै बसेका थिए। धेरै मान्छे त त्यहाँ नजिक पुग्न पनि सक्दैनथे। त्यहाँको दुर्गन्ध एकदमै धेरै फैलिसकेको थियो। दर्शकवृन्द, बिरामीको अवस्था त्यस्तो देखिसकेपछि हामीलाई भिडियो मात्रै गरेर हिँड्न मनै लागेन। हामी सबै मिलेर त्यो बिरामीको उद्धार गर्नुपर्छ भन्ने भाव आइसकेपछि अस्पतालसम्म लग्यौँ पनि।
ल सामान सबै बोकेर आउनु ल।
तपाईँ आउनु।
चप्पल लिएर आइदिनुहोस्।
यो पनि हाम्रो होइन? यो पनि हाम्रो।
मास्क बिना काम हुँदो रहेछ।
यो पनि हाम्रो यो सिसीको।
यो होइन, यो चलाएको।
खाली।
ठिकै छ।
ए अनि कहिले आज चाहिँ?
यता रे, यता त्यहाँ होइन, उतापट्टि।
ल यता नै आउनु। ए
अहिले बेडसिट राखिदिनुहोस् है। त्यो निकाल्नु त, त्यो टिफिन बट्टा निकाल्नु। त्यो ट्रङ्कमा हाल्नु पऱ्यो नि त, निकाल्नु।
सामान चाहियो।
म बिरामी लिएर आएको।
त्यो तपाईँ बाहिर भन्नु।
एकछिनमा अर्को सामान। यो धुला कहाँ राख्नु?
के भयो, के भयो? ए भोमिट हुन लाग्यो अरे, प्लास्टिकहरू केही दिनु।
प्लास्टिक दिनु उसले त्यहाँ के खाने? जबरजस्ती नगर्नु, सबको रोक्ने कोसिस गर्नु है, जबरजस्ती चाहिँ नगर्नु है।
ल उठाएर राखिदिनुहोस् ल।
उतापट्टि लगाउनु।
के छ, आफै बिस्तारै बस्न सक्नुहुन्छ उठेर? यहाँ त सक्नुहुन्छ होला, उठ्नु त, उठ्नु त, बिस्तारै उठ्नु,
बिस्तारै उठ्नु। अलिक पछि लग्नु, पछि लग्नु, आउनु, आउनु, हात समाउनु यता।
बिस्तारै उठ्नु त।
त्यसले समाउनु पर्दैन, हेरिदिनु न। तपाईँले उयो हेरिदिनु
ल ल, पछाडि फर्किन मिल्छ? पछाडि फर्किदिनु न तपाईँ त्यसरी घुँडाले भन्दा पनि है। लड्नु लड्नु, त्यहाँ यस्तो तेर्सिनु न। घाउ देखाउन नमिल्ने पनि पिप देखाउन मिल्छ होला नि त। थोरै लिइदिनु पिपको चाहिँ, त्यो त पिपको चाहिँ थोरै लिइदिनु।
मैले पैसा।
धेरै बढी नउठाइदिनु, कुन्ताको पाकिरहेको छ। ठिक छ।
कति 10 बजी भने होइन?
थापाथली अस्पतालले बिरामीलाई हेर्न मन नगरिसकेपछि वीर अस्पतालमा ल्याइयो। बिरामीलाई 20औं दिनसम्म उपचार गरियो पनि। बिचरा त्यो बिरामी श्रीमतीको श्रीमान, HIV पीडित श्रीमान, सकि नसकी श्रीमतीलाई कुरेरै बसे। हामीले देश तथा विदेशमा रहनुभएका नेपालीहरू माझ यो दुःखको भिडियो फैलाएर सहयोग माग्यौँ पनि। सहयोग जे जति उठ्यो, जति सहयोग गरिदिनु भयो, त्यही पैसाले उपचार गर्दै थियौँ, उपचार हुँदै थियो। दिनानुदिन श्रीमतीको अवस्था बिग्रिँदै गएपछि श्रीमान एकदमै धेरै चिन्तित देखिन्थे। उनको मन भड्किन्थ्यो पनि होला। त कहिले बसन्तपुरमा गएर रोइरहेका हुन्थे, त कहिले सडक सडकमा भौतारिँदै हुन्थे। बिरामी अवस्थामा रहेको श्रीमतीलाई बेडमा छोडेर एक दिन श्रीमान हिँडेछन् पनि। अब हामी एकदमै आत्तियौँ। जसको सहारा, जो सहारा थियो, सहारा दिन्छु भन्ने मान्छे नै भागिदिँदा पक्कै पनि हाम्रो मन एकदमै धेरै रोएको थियो। दर्शकवृन्द, हरेस नखाइकन एकदमै एकदमै सङ्घर्षका साथ हामीले बिरामीलाई आइसियुको भेन्टिलेटरसम्म पुर्यायौँ। बिरामीको अवस्था दिनानुदिन कमजोर बन्दै गइसकेपछि हामी पनि एकदमै चिन्तित थियौँ। हुन त वीर अस्पतालले हामीले लिएर गएकै दिनमा तपाईँको बिरामीको बाँच्ने सम्भावना एकदमै कम छ त भनेकै थियो, तैपनि सास रहन्जेल आश रहँदो रहेछ। बिरामीलाई अचेत छोडेर जान मन मान्दै मानेन। सहयोग गर्दै गयौँ। बिरामीलाई बचाउने एकदमै लाए शक्ति कोसिस गऱ्यौँ पनि, तर दर्शकवृन्द, एकदमै धेरै दुःखको कुरा, आज त्यो बिरामी हामी माझ रहेन। आज त्यो बिरामीले संसार छोडेर सधैँको लागि संसार छोडेर गएको छ। श्रीमान भागेका थिए, श्रीमान भागेका होइन रहेछन् दर्शकवृन्द। पछि हामी बुझ्दै जाँदा त्यो बिरामीको अवस्था अचेत देखिसकेपछि जुन अवस्थामा उनीहरू थिए बसन्तपुरमा, त्यही अवस्थामा बिरामी टोलाएर रोइरहेका अवस्थामा हामीले फेला पार्यौँ। उहाँसँग फोन नभएका कारण हामी सम्पर्कमा थिएनौँ। हामी बिरामीको देहावसानपछि उहाँको श्रीमान बिना, उहाँको परिवार बिना सब बुझ्न एकदमै गाह्रो थियो। हामी त बाहिरको मान्छे, हामीले लास त्यति सजिलै बुझेर अन्तिम दाह संस्कार गर्न सक्ने अवस्था पनि थिएन। अन्तमा हामी बसन्तपुरमा HIV पीडित श्रीमानलाई खोज्न गयौँ। जे सोचेर हामी गएका थियौँ, त्यहाँ जाँदा एकदमै तनावमा देखिन्थे उनका श्रीमान, पीडामा छटपटाइरहेको देखिन्थे। एक त उनी आफै पनि बिरामी थिए। त्यसपछि उनलाई हामीले सम्झाएर बुझाएर भेटेर तपाईँको बिरामी केही पनि भएको छैन भनेर त्यहाँबाट लिएर आयौँ। त्यहाँबाट लिएर वीर अस्पतालमा बाहिर गेटसम्म आउँदा पनि हामीले भनेनौँ तपाईँको बिरामीको मृत्यु भइसकेको छ भनेर हामीले भन्नै सकेनौँ।
उनले हामीले बसन्तपुरबाट यता लिएर आउँदै गर्दा किन तपाईँ बिरामी श्रीमती छोडेर भाग्नुभयो भन्दा आँखाभरि आँसु निकालेर रुँदै रुँदै भने पनि मैले हेर्नै सकिनँ, म तडपिरहेँ, म त्यो अस्पतालमा बस्नै सकिनँ। जतिखेर पनि मलाई उनको यादले सताइरहन्छ। भित्र आइसियुमा गएर हेर्छु बिरामी बोल्न नसकेर अचेत अवस्था झन् बिग्रिएको स्वास्थ्य देख्दा मेरो मनै मानेन। तस्बिन हामीलाई पनि रुवाए उनले। हामीले सोच्यौँ बिरामी श्रीमतीलाई छोडेर जाने श्रीमान कस्तो होला, तर हामीले सोचेको भन्दा फरक रहेछ उनको जीवन। श्रीमतीलाई यति धेरै माया गर्नुहुन्थ्यो उहाँले, त्यो हामीले पहिलो दिन भेट्ने बित्तिकै थाहा पाइसकेका थियौँ। बिरामीको पाठेघर कुहिएर अचेत अवस्थामा किरै किरा भएको घाउमा झिङ्गा लागेको झिङ्गालाई धपाउँदै बसेका ती श्रीमान कसरी छोडेर जान सक्थ्यो होला, मनमा लागेकै थियो। तैपनि मान्छेको मन कतिखेर कहाँ गएर बदलिन्छ भन्ने कुरा हामी स्वयंले पनि सोच्न सकेनौँ। एकदमै धेरै दुःखद क्षण थियो जुन दिन अस्पतालबाट हामीलाई तपाईँले ल्याउनु भएको बिरामीको डेथ भयो भनेर खबर आयो। उहाँलाई अस्पताल लगिसकेपछि, श्रीमानलाई खोजेर अस्पताल लगिसकेपछि भन्न नचाहँदा नचाहँदै पनि हामीले तपाईँको श्रीमतीको डेथ भयो भन्न बाध्य भयौँ र भन्नु पर्थ्यो नै। श्रीमान सम्हालिन सकेनन्, उनले आफ्नो श्रीमतीलाई हेर्न पनि सकेनन् सुरुमा। पछि सब वाहन बोलाइसकेपछि लास निकाल्ने बेलामा उहाँको साइन गराएर उहाँलाई साइन गराइसकेपछि उहाँ बिरामीको बहिनी र ज्वाइँ पनि अस्पतालसम्म हामीले खबर गरेका थियौँ, आइपुग्नुभयो। उहाँहरू दुवैजनाको साइनपछि लासलाई बाहिर निकालियो। मृत शरीर आफ्नो श्रीमतीलाई आफूलाई भन्दा बढी माया गर्ने ती श्रीमानले श्रीमतीको शरीर, मरेको शरीर देख्दा भक्कानिएर रोए, खुट्टामा ढोगे पनि, सीता मलाई छोडेर किन गयो, यस्ता शब्दहरूले हामीलाई पनि रुवायो। दर्शकबिन, एकदमै माया गर्थे सायद आफ्नो श्रीमतीलाई। ती श्रीमती साह्रै अभागी रहेछिन्। न उनको बुवासँग फोनमा कन्ट्याक्ट गऱ्यौँ पनि हामीले, आफन्तहरूलाई भनिदिनै पर्थ्यो। उहाँको एउटा बहिनी र ज्वाइँ त अस्पतालसम्म आइदिनु भयो, हामीलाई धेरै राहत मिलेको थियो उहाँहरू आउँदा पनि। तर उहाँको जसले जन्म दियो त्यो बुवालाई देख्दा मलाई कस्तो बुवा होला जस्तो लाग्यो, धिक्कार लाग्यो पनि। दर्शकबिन, तपाईँको बिरामी छोरीलाई हामीले बचाउन धेरै कोसिस गऱ्यौँ भनेर हामीले फोन गऱ्यौँ, तर भगवानको खेल, दैवको खेल भनौँ अथवा उहाँको भाग्य अथवा उहाँले समय यति नै ल्याउनु भएको छ रहेछ भनौँ, उहाँले संसार छोडेर जानुभयो भन्ने शब्द हामीले प्रयोग गर्दा जुनसुकै बाउ लाग्छ भक्कानिन्छन् होला, तर ती बाउबाट आएको एउटा शब्द, मरे मरोस् मेरो छोरी लगेर पोलिदिनुहोस् म आउँदिनँ भन्ने शब्द प्रयोग गर्दा यो देशमा मानवता नै रहेनछ जस्तो पनि लाग्यो। त्यसो त धेरै मन भएका नेपालीहरू पनि हुनुहुन्छ यहाँ, सबैले सहयोग गरेर अस्पतालमा झन्डै 2 लाख रुपियाँ खर्च गरेर बचाउने कोसिस गर्दा गर्दै सकेनौँ त हाम्रो के दोष। ती बुवा त आफ्नो बिरामी छोरीलाई भेट्नसम्म आएका थिएनन्। आज संसार छोडेर छोरी गइसकेपछि म आउँदिनँ भन्ने शब्द प्रयोग गरे। त्यसमा पनि साह्रै रुवायो यो भिडियोले। कोसिस गर्दा गर्दै पनि बचाउन सकिएन। यहाँहरूले देश तथा विदेशमा रहेर मानु कटाएर एक छाक खाना नखाएर सहयोग गर्नुभएको त्यो रकम सदुपयोग गरेर बचाउन कोसिस गर्दा गर्दै पनि हामीले बचाउन सकेनौँ। दर्शकबिन, एकदमै धेरै दुखी छौँ। सायद यो खबरले तपाईँहरू पनि दुखित हुनुहुन्छ होला। उहाँको श्रीमानलाई हामीले उपचार गर्छौँ हिँड्नुहोस् भन्दै गर्दा भो म उपचार मलाई केही गर्नु पर्दैन, मेरो श्रीमतीलाई तपाईँले लाए शक्ति गरिदिनु भयो पनि भने। उहाँको श्रीमान विचलित भएर हिँडिरहेको देख्दा हामीले भरसक कोसिस गऱ्यौँ पनि, तर उहाँ त्यही मन्दिरमा बस्न रुचाउनु भयो, त्यही मन्दिरमा बस्ने मन गर्नुभयो। तैपनि हामीले धेरै संस्थाहरूसँग समन्वय गरेर उहाँलाई लिएर जाने कोसिस गरिरहेका छौँ। दर्शकबिन, एकदमै दुःख लागेको छ। सुरुदेखि अन्तिमसम्म एउटा बिरामीलाई बचाउन लागि परेको हाम्रो टिम आज एकदमै निराश छ।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैजनाले सहयोग नगरिदिनु भएको भए, तपाईँहरू सबैजनाले सपोर्ट नगरिदिनु भएको भए आज त्यो मन्दिरमा हामीले जुन दिन देख्यौँ त्यसको 2-3 दिनमै त्यो बिरामीको अन्तिम दिन हुन्थ्यो होला जस्तो लाग्थ्यो हामीलाई। उहाँ 20औँ दिनसम्म अस्पतालको बेडसम्म आएर बाँच्नुभयो, त्यसैमै हामी सन्तुष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। मान्छेको जीवन हो, कतिखेर कहाँ गएर सकिन्छ थाहा नै हुँदो रहेछ। उहाँले गरेको कर्म, उहाँले गरेको कामले उहाँलाई यहीँसम्म मात्र जीवन दियो, त्यही सोचौँ। अनुरोध गर्न चाहन्छु, यहाँहरूले सबैले सपोर्ट गरिदिनु भएको थियो। हामी एकदमै दुखित पनि छौँ, सुखी पनि छौँ। यहाँहरूको सपोर्ट पाउँदा सुख पनि खुसी पनि लागेको छ, तर बिरामीलाई बचाउन नसक्दा दुःखद पनि लागेको छ। दर्शकवृन्द, भिडियोलाई सेयर गरिदिनु होला, जसले सहयोग गरिदिनु भएको छ उहाँहरू माझ पुर्याइदिनु होला उहाँ। र अब हामीलाई अप्ठ्यारो पऱ्यो भने हामी पक्कै पनि सहयोग माग्दै यहाँहरूको माझमै उपस्थित हुनेछौँ। तर अहिलेलाई यो बिरामीको लागि हामीले सहयोग सङ्कलन पनि बन्द गरेको घोषणा यहीँबाट गर्नेछौँ। दर्शकवृन्द, भिडियोलाई सेयर गरिदिनु होला। Thank you very much.